सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दल र तिनका नेताहरूलाई उम्मेद्वार छनौटको सकस परेको छ। यति बेला यो चुनावलाई मध्यनजर गरेर राजनीतिक दलहरूबीच चुनावी तालमेलदेखि लिएर पार्टी एकतासम्मका प्रयासहरू भइरहेका छन्। एकातिर वाम गठबन्धन बनेको छ भने अर्कातिर लोकतान्त्रिक गठबन्धन बनेको छ। तर यी दुवै गठबन्धनमा आबद्ध दलहरू जसलाई उम्मेद्वार छनौटको सकसले यति बेला निकै सताएको छ र यही भित्रको जुन खिचातानी, यो शब्द कतिको पाच्य होला नहोला, तर त्यो खिचातानी निकै नै देखिन्छ ती दलहरूबीच। हामी आजको कार्यक्रममा विशेषतः पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम बिल्कुल।
तिहार धेरै लागेको छ कि चुनाव धेरै लागेको छ?
तिहारले छोएकै छैन, छोएकै छैन।
तिहारले छोएको छैन। चुनावको दौडधुप,
चुनावको दौडधुप भन्दा पनि अहिलेको जुन अप्ठ्यारो अवस्था सिर्जना भएको छ समग्र राजनीतिमा देशभित्र, त्यसको चिन्तन गर्नु पनि समय आएको छ।
किन अप्ठ्यारो?
शान्ति वार्ताको जुन पिस प्रोसेसको एउटा तब्का यहाँ आएर निर्णयमा पुग्नुपर्ने अवस्था हो यो। यो निर्वाचनपछि प्रादेशिक प्रदेशसभा र सङ्घीयताको एउटा निर्णयमा पुग्ने कुरा हो। गिरिजा बाबुले जुन किसिमको शान्ति वार्ता गर्नुभएको थियो प्रचण्डको बिचमा, त्यसको पूर्णविराम गर्नुपर्ने अवस्था भएको सन्दर्भमा कसरी जाने त? र अहिले जुन किसिमको वामपन्थीको एकीकरण अभ्यास पनि देखिएको छ र समग्रमा चुनावी रणनीति तालमेल पनि देखिएको छ, यो के का लागि हो त? वैचारिक हिसाबले पनि माओवादी केन्द्र र नेकपा एमाले धेरै फरक छ। हामीले दुईटाको दस्तावेजलाई अध्ययन गरेर पढ्ने हो भनेदेखि साउथ पोल र उत्तर नर्थ पोलको रूपमा राख्नुपर्ने अवस्थामा दुईटाको वैचारिक दस्तावेजहरू कुराहरू समग्रमा देखिएका छन्। त्यो अवस्थामा अचानक एकैपटक अहिले हामीसँग रहँदा रहँदै स्थानीय निर्वाचनमा हामीले पोल्टामा लिएर हिँडेका हौँ, हामीले केही चिज दिएका पनि हौँ, धेरै चिजहरू दिएका छौँ र हाम्रो पार्टी सभापतिले धेरै झुकाव राखेर धेरै माया गरेर दिनु पनि भएको हो। त यो बिचमा एकैपटक एउटै समीकरणको सरकारमा बसिराखेको अवस्थामा र दुई चार दिन अगाडिसम्म यो निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा र हामी पनि साथमा रहेर हुन्छ भनिरहेको अवस्थामा प्रचण्डज्यूले कसरी यो भयो त? कार्यकर्ताको बिचमा र हाम्रो बिचमा एउटा छलफलको विषय चाहिँ अवश्य बनेको छ र त्यो गर्नु पनि पर्छ र यसलाई नजरअन्दाज मात्रै लिनु पनि हुँदैन। र मैले त के सोच्थेँ भने, र पहिला पनि भन्थेँ, कम्युनिस्टहरू एक हुनुपर्छ, तपाईँहरू एक ठाउँमा बस्नुहोस् ताकि हामीलाई सजिलो हुन्छ।
अनि उहाँहरू बसेको बेलामा चाहिँ तपाईँहरूको किन टाउको दुखाइ त?
हाम्रो टाउको दुखाइ बिल्कुलै छैन। त कुरा के र भने केही धोका त दिएकै हो। एउटा समीकरणमा एकपटक आएर लिखित रूपमा चाहिँ सहमति जनाएर स्थानीय निर्वाचन पहिलो चरणको प्रचण्डजीले गर्ने र दोस्रो चरणको हाम्रो आदरणीय सभापतिले गर्ने भन्ने त्यहाँसम्म पनि आएर त्यसलाई पनि स्वीकारेको अवस्थामा एकाएक यो कसरी भयो त? हुनुपर्ने कारण के? यो देशभित्रैबाट भयो कि अथवा अन्तको कतैको गन्ध आयो? हामीले गन्ध भन्ने गर्छौँ नि, कहिले साउथ पोलको गन्ध आउँछ, कहिले नर्थ पोलको आउँछ। यो साउथ पोलको हो कि नर्थ पोलको गन्ध हो त? दुईटा मध्ये एउटा त हो। हाम्रो राजनीतिक आफैमा यो किसिमकोबाट विकसित भएर जाँदैन, गएको छैन, विगतले देखाउँछ, त्यसलाई पुष्टि गर्ने आधारहरू छन् हामीसँग। त्यसकारण ठ्याक्कै तिहारले मलाई चाहिँ छोएको छैन।
भनेपछि अहिलेको जुन वाम गठबन्धन हो, यो गठबन्धन यहीँका कारणले भन्दा पनि अन्त कहीँका कारणले चाहिँ तयार भएको हो भन्ने तपाईँको आशंका हो?
अवश्य छ। किन छ भन्दा हामी दुईटा गजब गजबको अलग अलगको विचार र संस्कार राजनीतिक परिवेश भएको देशहरूको बिचमा छौँ। एकातिर पूर्ण प्रजातान्त्रिक देश छ, अर्कोतिर कम्युनिस्ट। अहिले भर्खरै पनि उनीहरूको काङ्ग्रेसको बैठक बसिराखेको छ र वर्तमान राष्ट्रपतिज्यूलाई फेरि अर्को एक कार्यकालको पनि दिने भन्ने कुरा अगाडि बढिराखेको अवस्था छ। हामी कहाँ पनि अहिले यही समयमा निर्वाचनको चटारो परिराखेको छ। कहीँ कहीँ जोडिन्छ, यो नजोडिन्छ छैन। र साउथ एसियामा चिनले असाध्यै मनज्ञ चासो देखाएको अवस्था हो यो। हिजो हाम्रो साउथ एसिया जुन एसियन फेडरेसन छ त्यसमा चिन त थिएन, अहिले आएर चीन पनि पर्यवेक्षक रूपमा सामेल भइसकेको अवस्था हो, उसले नजिकबाट निहालिराखेको पनि अवस्था हो र बिचबिचमा केही खटपट दुईटा देशको बिचमा नभएको पनि होइन हो। र हाम्रो झुकाव उसले भन्छ तिमीहरू दक्षिणतिर बढी झुक्छौ, उसले भन्छ तिमीहरू उत्तरतिर नझुक। त उत्तरतिर नझुक भनिराखेको अवस्थामा मैले धेरै कुराहरू आज नगरौँ यहाँ, यसमा केही गन्ध चाहिँ छ।
वाम गठबन्धनमा गन्ध देख्ने तपाईँहरू लोकतान्त्रिक गठबन्धन चाहिँ आफसे आफ हुन्छ नि, यहीँको बलले तयार भए हो भनेर कसरी पत्याउने?
हेर्नुहोस्, मैले र म जस्ता धेरै साथीहरूले पार्टीमा यदि आज तपाईँको टेलिभिजन मार्फत यो कुरा अझै पनि जान्छ भने यहाँ दुईटा कुरा छ। वाम गठबन्धन अहिले चुनावीको लागि भनेको छ र पछिल्लो समय पार्टी एकीकरणसम्म पनि भनिएको छ, तर हामीमा त्यो छैन। नेपाली काङ्ग्रेसले अहिले जति पनि लोकतान्त्रिक शक्तिहरूलाई लिएको छ, पार्टीहरूलाई लिएको छ, मात्र यो चुनावी राजनीतिको तालमेलसम्म भनिएको छ र हामीले त्यस्तो धेरै गुमाउनु पर्ने अवस्था पनि छैन। जबकि यहाँलाई म जानकारी गराउँछु, स्थानीय तहमा हामीले केही नभएको माओवादीलाई पनि त्यति धेरै दिएका थियौँ भने अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टी र अर्को राप्रपा कमल थापा लगायतका केही पार्टीहरू आउनुभएको छ, त विजय गच्छेदारको पार्टीको कुरा गर्नुहुन्छ भने हिजो उहाँ हाम्रै पार्टीकै नेता हुनुहुन्थ्यो, उहाँ हामीसँगै टुक्रेर जानुभएको हो। र उहाँलाई
यहाँलाई मैले सोधेको चाहिँ जसरी वाम गठबन्धन निर्माणमा कतैतिरको चलखेल छ भन्ने जुन गन्ध यहाँहरूले पायौँ भनेर भनिरहँदा लोकतान्त्रिक गठबन्धन चाहिँ
म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु। विजय गच्छेदारसँग धेरै अगाडिदेखि पनि पार्टी एकीकरणको कुरा भइराखेको हो। तपाईँलाई थाहा छै होला, विजय गच्छेदारले हिजो पनि जय नेपालै भन्नुहुन्थ्यो, उहाँको लोकतान्त्रिक फोरमको अध्यक्ष भएर बस्दाखेरि पनि जय नेपाल भनेपछि उहाँ जय नेपालै भन्नुहुन्थ्यो। हेर्नुहोस्, त्यसो उहाँ त्यति टाढा हुनुहुन्न थियो र लोकतन्त्रको परिस्थिति र परिधिभित्र लोकतन्त्रलाई संस्था गर्ने कर्ममा विजय गच्छेदार सधैँ हिजो र आज एकै किसिमले एकै तरिकाले लाग्नु भएको छ। यो उदाहरण कसरी मिल्छ त भन्दाखेरि उहाँहरूको जुन एउटा लोकतान्त्रिक फोरम थियो उपेन्द्र यादव सहितको, त्यसलाई जब उहाँले चाहिँ अलग गरेर टुटाउनु भयो, फुटाउनु भयो र आफ्नो छुट्टै नेतृत्व पार्टी गठन गर्नुभयो, यसबाट देखिन्छ कि हाम्रो लोकतान्त्रिक धारा हिजोदेखि नै एकातिर चाहिँ हिँडिराखेकै अवस्था हो। र अहिले अब एउटा विकसित परिस्थिति भएको हुनाले र तालमेलले के गर्छ, चुनावी गठबन्धनमा भोटको कुरा त आउँछ नै, त दुईटा कम्युनिस्ट पार्टीहरू मिल्दाखेरि केही भोट मनज्ञ हुन सक्छ। त्यसकारण हामीले पनि दीर्घकालीन सोचमा दीर्घकालीन देशको फाइदाको लागि हामीले पनि केही राष्ट्रवादी पार्टीहरूलाई साथ लिएर चुनावमा जाने निर्णय गरेका हौँ। यो त्यस्तो छैन, यो घरभित्रको कुरा हो।
जसरी यहाँले भन्नुभयो नि लोकतान्त्रिक दलहरूबीचको गठबन्धन त्यति अस्वाभाविक होइन, होइन? विजय गच्छदार या राप्रपा लगायतका दलहरूबीचको जुन गठबन्धन भनेर यहाँले जे भन्नुभयो, झन् कम्युनिस्ट विचारधाराका पार्टीहरूको गठबन्धन त झनै स्वाभाविक हो नि, होइन?
हेर्नुहोस्, विगतदेखि
अझ अस्वाभाविक त यो लोकतान्त्रिक गठबन्धनमा कस्तो छ भने यहाँभित्र जुन देशमा गणतन्त्र आइसकेको छ तर राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू यो गठबन्धनमा छन्।
हेर्नुहोस्, कम्युनिस्टको खोल ओढेका कम्युनिस्टहरू थिए हिजोको सुरुवातमा। एउटै कम्युनिस्ट भएर कहिले बसेन, चौ मसाल, पाँचौँ मसाल, छैटौँको हिसाबले आएका थिए र विद्यार्थी घटकहरूमा पनि त्यो किसिमको चूर्णता थियो। राष्ट्रिय जनमोर्चा भएर नेकपा माओवादी जन्मदै गर्दाखेरि पनि कतिवटा कम्युनिस्ट थिए। 2036 सालको जनमत सङ्ग्रहमा पनि एउटा कम्युनिस्टले जनमत सङ्ग्रहमा बहुदल पक्षलाई गरे, अर्को कम्युनिस्ट अहिले जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी ओली र राधाकृष्ण मैनाली सिपी लगायत सबैले त्यो बेलामा जनमत सङ्ग्रहलाई अस्वीकार गरेको मात्रै होइन कि निर्दललाई सहयोग गरेको अवस्था हो। त्यसकारण कम्युनिस्टतिर एउटा विचार छँदै छैन। एउटा माओ कम्युनिस्ट थियो, एउटा तपाईँको रसियन कम्युनिस्ट थियो। त्यति बेलामा पनि नेपालसँग कुन चाहिँ कम्युनिस्ट थियो भन्ने कुराहरू हामीले इतिहास केलाउनुपर्छ। त्यसकारण हिजोको परिस्थितिमा पनि के थियो भने राजाकै समयमा, पञ्चायतकै समयमा पनि दरबारले पालेको अवस्था भनौँ अथवा दरबारले संरक्षण दिएको अवस्था थियो। त यी कम्युनिस्टहरू आपसमा मैले अघि नै भने द्वन्द्वात्मक हिसाबले रहेका, भौतिकवाद र द्वन्द्वात्मक हिसाबले रहेका कम्युनिस्टहरू आपसमा त मिल्न सक्दै सक्दैन, यिनीहरूलाई मिलाइदिनै पर्छ कसैले। अहिलेसम्म नमिलेका कम्युनिस्ट, हिजोसम्म नमिलेका कम्युनिस्टहरू त मिल्ने हो भने त मजदुर किसान पार्टीको नारायण विजुजी पनि मिल्न पर्थ्यो, उहाँ त मिल्नु भएको छैन फेरि, होइन पछिको कुरा फेरि अहिले त आउनु भएको छैन, सिपी पनि आइपुग्नु भएको छैन फेरि यसमा यो गठबन्धनमा सिपी पनि बाहिर हुनुहुन्छ, फेरि मोहन वैद्य आइपुग्नु भएको छैन, बाबुरामजी आएर पनि निस्किनु भएको छ।
आउनु होला नि पछि।
त बाबुरामजी किन निस्किनु भन्ने पनि कुरा आउँछ। फेरि भन्छन् बाबुरामजी निस्किँदै गर्दा फेरि अरू कसैको सङ्केतले निस्किनु भयो होला। यसले गर्दाखेरि कम्युनिस्टहरूको गठबन्धन स्वाभाविक होइन, यो कहीँ न कहीँबाट खेलिएको, मुसारिएको।
चिल्लो घसेर आइपुगेको कम्युनिस्टको एकता हो यो। र उहाँहरूको भनाइ चाहिँ चुनावपछिको समीकरण पनि छ, तर हेर्नुहोस् 15 दिन पनि टिक्दैन उहाँहरूको समीकरण यो, किनभने उहाँहरूको आफ्नो स्वार्थ छ। प्रचण्डजी किन उफ्रेर पुग्नु भएको छ, ओलीजीले किन ढोका खोल्नु भएको छ, यो विचार गर्नुपर्ने विषय चाहिँ यो छ। हेर्नुहोस्,
त्यो उहाँहरूको कुरा एकैछिन छोडौँ होइन, यहाँहरूकै कुरा गरौँ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूकै कुरा गरौँ। जस्तो म अघि कुरा गरिरहेको थिएँ, राप्रपा जसले हिन्दू राष्ट्रको कुरा गर्छ होइन, राजतन्त्रको कुरा गर्छ, यहाँहरू त्यसलाई स्वीकारिरहनु भएको छैन, स्वीकार्नुहुन्न। अब यो गठबन्धन यी कसरी अगाडि बढ्ला? जस्तो यो गठबन्धनको अवधारणा होइन, घोषणापत्र लगायतका विषयमा के होला? अब
यस्तो रहन्छ, हामीले केही सिट सङ्ख्या दिएर उहाँहरूलाई चुनावमा लिएर जान खोजेका मात्रै हौँ। जस्तो काठमाडौँमा एउटा सिट दिएका छौँ हामीले 7 नम्बरको, पार्टीले त्यो निर्णय गरेको भन्ने आइराखेको छ। यसमा कुनै घोषणापत्रहरू अरू पार्टीको प्रवेश गर्दैन हाम्रो पार्टीमा, त्यसले ठाउँ पाउँदैन। हाम्रो जुन घटना घोषणापत्र छ, हाम्रो जुन विधान छ, हाम्रो जुन दस्तावेज छ, हामी त्यसैलाई नै अगाडि लिएर बढेर जान्छौँ। अहिले राप्रपा आफ्नै झन्डामा चुनाव लड्छ, हामी आफ्नै झन्डामा चुनाव लड्छौँ, मात्र काठमाडौँको एउटा सिट छाडिदिएका छौँ। यसरी बुझ्नु पर्यो यहाँहरूले, यसरी बुझाउनु पर्यो, मात्रै सिटको तालमेलमा अरू कुनै हुँदैन।
यो सिटको तालमेल मात्रै हो, अरू
र हामीले जुन किसिमले भनिसक्यौँ धर्मनिरपेक्ष बनेका छौँ, हाम्रो धर्मनिरपेक्ष नै हो। अब व्यक्तिहरूको आफ्नो आफ्नो अनुभूति हुन्छ, म पनि जनै लगाउने मान्छे हुँ, हिन्दू धर्म नै मान्छु। तर नेपाली काङ्ग्रेसले अब राजतन्त्र पनि छाडिसकेको छ र हिन्दू धर्म पनि छाडिसकेको छ। अहिले बहस त उठेकै छ, नउठेको होइन। सनातन हिन्दू धर्म हुनुपर्छ भन्ने कुराहरू आएका छन्, नआएका होइनन्। तर पार्टीले संस्थागत निर्णय नगरेसम्म यो चुनावमा हामीले त्यसलाई कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण अरू गठबन्धन पार्टीहरूसँग आएका कुराहरूले यसले कुनै चासो र सरोकार राख्दैन। राप्रपा नेपाल आफ्नो गाई चिन्ह लिएर जानुहुन्छ चुनावमा, उहाँको जे जस्तै त्यही बोकेर जानुहुन्छ। जनताले कति पत्याउँछन् पत्याउँदैन त्यो आफ्नो ठाउँमा छ। हामी आफ्नो चिज लिएर जान्छौँ र जनताले हिजो जुन किसिमले विश्वास गर्नुभएको छ त्यो विश्वासको लागि म आग्रह गर्छु।
यो वाम गठबन्धनमा आबद्ध दलहरूबीच पार्टी एकीकरणको कुरा चलिरहँदा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूबीच पनि त्यो अभ्यास अगाडि बढ्छ कि बढ्दैन होला, या बढ्नुपर्छ या पर्दैन,
अहिलेकै परिस्थितिमा त्यो बढ्दैन, बढ्ने अवस्था मैले देखिराखेको छैन अहिलेकै अवस्थामा।
आवश्यक छ कि छैन
जहिलेसम्म राप्रपा
राप्रपा?
नेपालले कमल थापाको जुन नेतृत्व छ, संवैधानिक राजतन्त्र र हिन्दू धर्मको कुरा छाड्नु, तबसम्म पार्टीको एकीकरण भन्ने सम्भावना छँदैछ।
अब अर्को कुरा गरौँ, यो चुनाव नजिकिँदै गर्दा होइन, सबैका आकाङ्क्षा छन् नेतृत्वका लागि भनौँ, प्रतिनिधि सभा र प्रदेश सभाका लागि। यहाँको पनि काठमाडौँबाट सिफारिस भएको छ क्यारे होइन,
हजुर हो,
के छ, कतिको दौडधुप गरिरहनु भएको छ? टिकट पाउन त्यति सजिलो छैन भन्छन्।
टिकट पाउने कुरा त्यति सजिलो त अवश्य होइन। मेरो यो तेस्रो पटकको सिफारिस हो। म 64मा, 70मा र अहिले तेस्रो पटक सिफारिसमा परेको छु। र सिफारिसमा परिसकेपछि एउटा पार्टीले कुनै मूल्याङ्कन गर्छ होला भन्ने आशाले म लागि पनि राखेको छु र यसपटक म धेरै आशावादी पनि छु, किनभने मेरो राजनीतिक जीवन नै 38 वर्षको भइसकेको छ। म 17 वर्षको हुँदा नेपाली काङ्ग्रेस सदस्य भएर काम गरेको थिएँ। काम मात्र होइन, जिम्मेवार तहमा बसेर काम गरेको थिएँ कि 36 सालको जनमत सङ्ग्रहमा काङ्ग्रेसले त्यो बेलामा आधिकारिक नभए पनि पार्टीगत हिसाबले र नेताहरूको आफ्नै विवेकले एरिया छुट्याउनुहुन्थ्यो। त्यो बेला काठमाडौँ उत्तर पूर्वी बेल्ट भनिन्थ्यो, त्यसको म अध्यक्ष थिएँ र निरन्तर 42 सालको सत्याग्रहमा भाग लिएको छु। 46 सालको आन्दोलनमा पुरा सक्रिय भएर लागेको छु। 62-63को आन्दोलनको साथै दलको मेरो क्षेत्रको म क्षेत्रीय सभापति छु त्यति बेलामा, त्यसको कमान्डर भएर काम गरेको छु। पार्टीले खटाउँदाखेरि जनयुद्धको, माओवादीहरूकै भाषामा जनयुद्धको समयमा म रोल्पा, रुकुम, सल्यान लगायतका ठाउँहरूमा कार्यक्रम लिएर गएको छु। गोली र बारुदको बिचमा सुतेको छु र पार्टीले अराएकै काम सँगसँगै स्वास्थ्यको काम पनि मैले कुरा पुरा गरेको थिएँ। साथीलाई गोली लागेको छ, घिसार्दै लगाएर हस्पिटलमा उपचार पनि गरेको छु, किनभने म स्वास्थ्यकर्मी पनि हुँ। र पार्टीका हरेकले जुन जुन निर्णयहरू दिएको छ त्यसलाई शिरोधार्य गरेर यहाँसम्म आएको छु।
जुन पार्टीमा गरेको यो योगदान भन्दा पनि पछिल्लो समयमा चाहिँ अर्को योगदान के अर्थको योगदान, खर्च पर्चको योगदान, यसको चाहिँ बढी नै मूल्याङ्कन हुन्छ पार्टीहरूमा भन्ने सुनिन्छ, के हो यो चाहिँ?
अब यो चाहिँ होइन भनेर आज तपाईँको अगाडि मैले नकार्न सक्ने अवस्था पनि छैन। मैले पनि सुनेको छु र धेरै साथीहरूले पनि भन्नुभएको छ र नेताहरूले पनि अनुभूति गर्नुभएको छ। तर यथार्थ कुरा के हुनसक्छ भने बिचका कसैले डमी खेल खेलेको चाहिँ हुनसक्छ यो, र आदरणीय नेताहरूलाई कतै त्यो किसिमबाट अलिकति बदनाम गर्ने कोसिस पनि भएको हुनसक्छ।
तर नेताहरू यसमा सचेत हुनुहुन्छ र यो पटक धेरै कारणले गर्दाखेरि धेरै फ्याक्टरहरूले काम गरेको छ कि त्यो खेल हुँदैन, समाप्त भएको छ। मेरो हाम्रो होइन, पार्टीको राम्रो मानिसले टिकट पायो भने नेपाली काङ्ग्रेसले फेरि बहुमतको सरकार चलाउँछ, प्रदेशमा पनि बहुमत लिएर आउँछ र सङ्घमा पनि बहुमत लिएर आएर सरकार चलाउँछ। र जुन यो संविधानलाई कार्यान्वयन गर्नु छ, निर्णयमा पुर्याउनु छ, हाम्रै समयमा आएको, हाम्रै नेतृत्वमा आएको संविधान हो, त्यसलाई कार्यान्वयन गराउने तहमा पनि हामी नै छौँ। हाम्रै प्रधानमन्त्री सुशील हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर हुनुहुन्छ। यस कारणले जनताले पनि हेर्नु भएको छ कि 2003 सालदेखि नेपाली काङ्ग्रेसले जुन प्रेरणादायी भूमिकाको निर्वाह गरेको छ, नेतृत्व गरेको छ र आजसम्म पनि दिएको कारणले गर्दाखेरि यदि मेरो र हाम्रो भनिएन भने, मेरो र हाम्रो भनिएन भने जित नेपाली काङ्ग्रेसको सुनिश्चित छ र पैसाले यसमा काम गर्दैन।
अर्को जस्तो यसैमा जस्तो नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ यहाँले त्यो भनिरहँदा एकैछिन स्थानीय तहको निर्वाचनतिर फर्क्यौँ। पत्याएनन् नि जनताले नेपाली काङ्ग्रेसलाई, जसरी संविधान सभाको चुनावमा पत्याएका थिए स्थानीय तहको चुनावमा जनताले पत्याइदिएनन् नेपाली काङ्ग्रेसलाई।
सरसर्ती हेर्दा देखिन्छ, गणितीय हिसाबमा त्यसलाई नकार्ने र होइन भन्ने अवस्था पनि छैन। तर जुन किसिमले टिकट वितरण गरियो त्यो नेपाली काङ्ग्रेस टेस्ट गरेको अवस्था थियो। स्थानीय तहको निर्वाचनमा जसलाई वडा अध्यक्षदेखि लिएर वडा सदस्य र मेयरसम्मको टिकट दिने हकमा स्थानीय तह क्षेत्रीय समितिलाई जुन अधिकार दिइयो त्यो अधिकारलाई सही र समय सापेक्ष लिएर जान नसकेको हो कि भन्ने सिङ्गो पार्टीले मूल्याङ्कन गरेको अवस्था छ। र कतै क्षेत्रीय सभापतिहरू आफै मेयर उठ्न थाल्नुभयो, आफूले टिकट दिने आफै किन नउठ्ने भन्नुभयो। कति क्षेत्रीय सभापतिहरू सफल पनि हुनुभयो। जस्तो मेरो क्षेत्रमा क्षेत्रीय सभापतिले म उठ्छु भन्नु मेयरमा, उहाँ सफल पनि हुनुभयो। तर अधिकांश ठाउँमा क्षेत्रीय सभापतिले आफै मेयरको निर्वाचनमा लडिरहँदाखेरि उहाँहरू पराजित पनि हुनुभएको छ। र वडा अध्यक्षमा पनि त्यही भएको छ। त्यहाँ मेरो र हाम्रो भनियो, राम्रो भनिएन कतिपय ठाउँमा। मेरो नगरपालिकाको काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको कुरा गर्ने हो भने हामीले पूर्ण बहुमतका साथ निर्वाचन जितेका छौँ।
भनेपछि टिकट वितरणमा जुन खालको समस्या भयो स्थानीय तहमा, त्यही कारणले नेपाली काङ्ग्रेस कमजोर देखिएको हो भन्ने मात्रै हो,
मोर ओभर 75% टिकट वितरणकै मात्र कारण हो।
त्यो बाहेक
त्यो 25% कार्यकर्ताहरूलाई त्यो अनुसारको मोबिलाइज गर्न सकिएन, अर्को समयमा टिकट दिन सकिएन र टिकटलाई लिएर मनोनयन गर्ने बेलासम्म को हो त उम्मेदवार त्यो छुट्याउन सकेनन् कार्यकर्ताहरूले, जनताले। कसलाई चाहिँ ट्याक्क सिनेमाको हलको चाहिँ होलबाट टिकट दिने जस्तो, कसको हातमा पर्ने जस्तो भयो, सबै पार्टीमा भएको छ त्यो।
तात्कालीन अवस्थामा जस्तो स्थानीय तहको निर्वाचनको मुखैमा जुन राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसले जुन खालका अडानहरू लिनुपर्थ्यो र जुन एजेन्डाहरू हुनुपर्थ्यो, त्यसका कारणले पनि नेपाली काङ्ग्रेस कमजोर भएको भन्ने खालको जुन तर्क पनि छ, त्यसप्रति चाहिँ यहाँको के छ प्रतिक्रिया?
होइन, त्यो त होइन, त्यो नबुझ्नेले भन्छन्। हामीले सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याएकै हौँ, तर कुरा के रह्यो भने हामीसँग पूर्वाधार तयारी छैन र ब्युरोक्राट्सले अहिले पोलिटिकल्ली सरकारलाई सहयोग नगरेको अवस्था हो। सरकारमा अनुभवको कमी पनि हो। एउटा दुईटा सचिवको भरमा स्थानीय तहको सम्पूर्ण संरचना बनाउन दिँदै गर्दाखेरि सरकारले सोच्नु पर्थ्यो कि यसलाई कार्यान्वयन तहमा पुर्याउन कति जटिल हुन्छ। भवन छैन, पार्किङ छैन, सवारी साधन छैन, कम्प्युटर छैन, कुनै पनि वस्तु बिनाको घरमा गएर हामी बस्नु परेको छ, भित्रिनु परेको छ र त्यसलाई नगरपालिकाको रूपमा चलाउनु परेको छ, जहाँ इन्जिनियर चाहियो, जहाँ टोपोग्राफी चाहियो। त यो किसिमको इन्फ्रास्ट्रक्चरै बेगर हामी एकैचोटि त्यहाँ पुगेका छैनौँ र त्यसले गर्दाखेरि केही समस्याहरू आएका हुन्। त सिंहदरबारको अधिकार हामीले गाउँमा पुर्याएकै हौँ। हेर्नुहोस् त, अहिले बजेट जाँदाखेरि नै पनि त ढक्कै बास्केटमा एकैचोटि नगरपालिकामा पुगेको छ नि त। हरेक वडाले 4 करोड 5 करोड बजेट पाएका छन्, कुन चाहिँ गाउँले पाएको छैन। तर त्यसलाई अब त्यहाँको गाउँपालिका अध्यक्ष होस् अथवा नगरपालिकाले समन्वय गरेर आफ्नो वडामा बजेट विनियोजन गरेर विकासको क्रमलाई त अगाडि बढाउन सक्नु पर्यो नि त। पार्टीलाई मात्रै भनेर त भएन, पार्टीबाट जानुभएका साथीहरूले जित्नु भएको छ, जुन शपथ गर्नुभएको छ, जनतालाई बोल्नु भएको छ, त्यो अनुसार कार्यान्वयन त उहाँहरूले गर्ने हो, अगाडि बढाउन सक्नु पर्यो नि। अब
यहाँले नेपाली काङ्ग्रेसले जित्छ भनेर भनिरहँदा जस्तो पछिल्लो समयमा जुन सरकारको जुन आकार छ हैन, यो जुन जम्बो मन्त्री परिषद छ, यो पनि जनतालाई त्यति चित्त बुझिरहेको छैन। यी विभिन्न कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अलोकप्रिय मत भन्छ नि, त्यसमा रहने त होइन।
यो लोकप्रिय र अलोकप्रिय आफैमा बडा विचित्रको शब्द छ। हेर्नुहोस्, के गर्दा लोकप्रिय हुने, के गर्दा अलोकप्रिय हुने हो। निश्चय नै मन्त्रीमण्डल ठुलो छ, झन्डै 64 जनाको मन्त्रीमण्डल पुगेको छ र हाम्रो इतिहासमा पहिलो पनि भएको छ। के त यो शेरबहादुर देउवाले आफ्नो इच्छाले यो मन्त्रीमण्डल बनाउनु भएको हो त?
कहाँको बाध्यता पर्यो त उहाँलाई?
अहिलेको समीकरणको बाध्यता देखियो त। राप्रपा दुईटा लिनु परेको छ, गच्छेदारलाई लिनु परेको छ र चुनावी समीकरणबाट बाहिर गइसकेको पार्टी पनि कुन लोभ र लालचले गर्दा त्यो मन्त्रीमण्डल भनेर बसिराखेको छ त? प्रचण्डजीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्दैन? यदि साँच्चै नै न्यायिक धरातलमा, नैतिक धरातलमा बस्ने हो भने गृह मन्त्रालय चलाए मात्रै म चुनावमा जान सक्छु, नत्र म जान सक्दिनँ भन्ने ह्याङओभरबाट बाहिर आउनुपर्छ कि पर्दैन त प्रचण्डजी? प्रधानमन्त्रीज्यूले उहाँहरूलाई हट्नुहोस् भन्दा नहट्ने, प्रधानमन्त्रीज्यूले उहाँहरूको कार्यभार चाहिँ पोर्टफोलियो चेन्ज गरिदिएर बिना विभागीय लाँदाखेरि पनि म गृह मन्त्रालय छाड्दिनँ भनेर भन्नुहुन्छ भनेदेखि यो देश शेरबहादुर देउवाले मात्रै चलाएर खोज्दाखेरि असल र राम्रोसँग चल्छ? प्रतिपक्षको भूमिका राम्रो र असल हुनुपर्छ कि पर्दैन? प्रतिपक्ष त छाया सरकार हो नि त, जहिले पनि सत्ता पक्षलाई औँला ठड्याउने हो नि। बिना प्रतिपक्षको बहुदल हुन्छ काहीँ लड्डु
माओवादी त अहिले सत्ता पक्ष नै भयो नि, सत्तामा नै छ,
अब यो प्रश्न माओवादीलाई सोध्नुपर्छ, तिमी सत्ता पक्ष हो कि प्रतिपक्ष हो भनेर।
तर अहिले सत्ता पक्ष नै देखियो,
अब हाउसै छैन अहिले, हाउस त सकिसकेको अवस्था छ।
सरकारमा रहिरहन्जेलसम्म।
हामीले त जाऊ, हाम्रो प्रधानमन्त्रीले त तपाईँहरू जानुहोस् भनिराख्नु भएको छ, गइदिनुहोस् भनेर उहाँहरूलाई बिना विभाग, उहाँहरूलाई कुनै मन्त्रालय छ अहिले? मन्त्रालय बिना पनि उहाँहरू कुन चाहिँ कुर्सी समातेर बसिराख्नु भएको छ कि हामी सरकारमा छौँ भनेर?
तर सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस, जसले यो चुनाव सार्ने षड्यन्त्र गरिरहेछ अरे, त्यो भएर उहाँहरूले सरकार नछोडेको भनेर हिजो मात्रै माओवादीका मन्त्रीहरूको
अब आज मैले यहाँबाट कुनै त्यस्तो किसिमको तितो शब्द नबोल्नु।
भनाइ आछ।
नेपाली काङ्ग्रेस भनेको सिस्टम हो, मानिसहरूलाई बुझाउन हामीले पनि नसकेकै रहेछौँ। सिस्टमभित्र प्रवेश गर्नु भनेको नेपाली काङ्ग्रेसमा हुने हो। यो काङ्ग्रेस भन्नु एउटा पैसाको दुईटा, एउटा सिक्काको दुईटा पाटा हुन्, दुईटा पाटा बिना पैसा खोटो हुन्छ, चल्दैन। त्यस्तै निर्वाचन बिना काङ्ग्रेस खोटो हुन्छ। काङ्ग्रेसको परिकल्पना भनेकै निर्वाचन हो। काङ्ग्रेस जन्मदै निर्वाचनबाट जन्मिएको छ। विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस गठन गर्दै गर्दा अहिले जस्तो 4 वर्ष 5 वर्षमा अधिवेशन हुने परम्परा थिएन, एक एक वर्षमा अधिवेशन भएको थियो। हेर्नुहोस्, कलकत्तामा भएको, बनारसमा भएको पनि यहाँले इतिहास पढिराख्नै भएको कुरा हो। त्यसकारण काङ्ग्रेस र निर्वाचन एकअर्काका पर्यायवाची हुन्। काङ्ग्रेस निर्वाचनबाट भाग्दैन। हाम्रो सभापतिजीले पनि प्रधानमन्त्रीले पनि अस्ति भनिसक्नु भएको छ कि निर्वाचन तोकिएकै समयमा हुन्छ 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 भनेर। त माओवादीले छलछामको राजनीति गर्छ। तपाईँलाई थाहा छ नि, दोहोरो युद्धमा त जो पनि मर्छ, जसले जसलाई पनि मार्छ। नेपाली काङ्ग्रेसले पनि हतियार चलाएको थियो, तर किरियापुत्रीलाई त मारेको थिएन, एउटा पढाइराखेका टिचरलाई त मारेको थिएन नि। त्यसकारण म उहाँहरूको यो शब्दजाल, यो शब्दजालमा नपर्नलाई सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइहरूलाई आग्रह गर्दछु कि नेपाली काङ्ग्रेस निर्वाचन भनेकै समयमा गराउँछ हो। अब सरकारबाट बाहिर जानु पर्यो भन्ने बहानामा यदि कम्युनिस्टहरूले सडक आन्दोलन गर्नुहुन्छ, देशलाई विध्वंसतिर लैजानुहुन्छ र निर्वाचन भान्नुहुन्छ भने उहाँहरूले भान्नुहुन्छ, नेपाली काङ्ग्रेसले होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ आफूले लेखेको संविधान, आफ्नो नेतृत्वमा जारी भएको संविधान, आफ्नो नेतृत्वमा चाहिँ शान्ति वार्ता भएको 63 सालमा, आज 74 साल छ, त्यसलाई निर्णयमा पुर्याउनु नेपाली काङ्ग्रेसको दायित्व छ। अहिले पनि यो देशमा माओवादीको जनयुद्ध भइरहँदाखेरि कसले चिन्ता व्यक्त गरेको थियो कि अब देश अझ बढी द्वन्द्वमा जान्छ, ताकि देशको भूगोल पनि सीमा पनि हेरफेर हुन सक्ने हो कि भन्ने डर र त्रास कसले देखाएको थियो त्यति बेला? कसले चिन्ता व्यक्त गरेको थियो होला? नेकपा एमाले गरेको थियो? नेकपा एमाले त गरेन। माओवादी आफैमा जनयुद्ध भनेर लागिरहेको थियो, दरबार थियो? थिएन। त नेपाली काङ्ग्रेसले नै अग्रसरता लिएर आज यहाँ ल्याइ पुर्याएको हो नि भने नेपालीहरूलाई जुन किसिमले 2063 सालमा माओवादीहरूलाई जङ्गलबाट सिंहदरबारमा प्रवेश गराउँदै गर्दा गिरिजाप्रसादले बोल्नु भएको थियो, त्यसको बिट मार्ने काम अहिले शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ।
नेपाली काङ्ग्रेस नेतृत्वको सरकार भनौँ, नेपाली काङ्ग्रेसले चुनाव यो सार्ने बहाना खोजिरहेछ, तर त्यो बहाना भेटाइएको छैन, भेटाएको छैन यति बेलासम्म। त्यो भएर मात्रै हो, नभएदेखि चुनाव सार्न उहाँहरू एकदम उद्यत हुनुहुन्छ भन्ने माओवादीको आरोप छ।
म फेरि भन्छु, संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा जारी भएको, त्यो संविधानमा लेखेको छ 74को माघ 7 भित्र प्रदेश सभा र सङ्घको चाहिँ केन्द्रीय चुनाव निर्वाचन भइसक्नुपर्छ भनेपछि अब आज मङ्सिरमा चुनाव भनेका छौँ, माघमा त गरिसक्नै पर्छ, किन सार्ने? निर्वाचन आयोगले सम्पूर्ण तयारी गरिसकेको छ, सुरक्षा निकाय चाहिँ आफ्नो आफ्नो तयारी गरिसकेको छ। हिजो निर्वाचन वैशाख 32 गते प्रवेश गरिसकेको देश छ र त्यही बेलादेखि प्रयास गरिएको छ कि मङ्सिर 10 र मङ्सिर 21मा हामी देशका सबै निर्वाचन पुरा गर्छौँ भनेर। सार्ने हो भने पनि माघ 7 भन्दा बाहिर त जानै हुँदैन, जानै सक्दैन, संविधानले छेकेको छ त्यहाँ।
तर यो मङ्सिर 10 को अलि पछाडि धकेल्ने जुन भित्रभित्रै यो कुरा भइरहेछ भन्ने छ, त्यो भएर पनि यो आशंका त्यति नाजायज पनि नहोला।
होइन, मङ्सिर 10 त धकेल्ने भन्दा पनि एउटा कुरा के प्रश्न छ भने समानुपातिको खामबन्दी जुन सिलबन्दी छ त्यसलाई 29 गते लैजानुपर्छ निर्वाचन आयोगमा र हेरफेर गरिँदैन भनेको थियो। त नेकपा एमाले र माओवादीले नै किन माग्नुभयो कि समय हामीले भ्याइनौँ कि यसलाई चाहिँ 2-4 दिन थप्नु पर्यो कि नाम सट्टापट्टा गर्नु पर्यो, नाम फेर्नु पर्यो। निर्वाचन आयोग उहाँहरूले मागिराख्नु भएको छ, निर्वाचन मिति त उहाँहरूले सारिराख्नु भएको छ। 14 गतेसम्मको समय किन लिनुपर्छ उहाँहरूले? यदि उहाँहरू सक्षम हो भने, नेपाली काङ्ग्रेसले दोष नदिने हो भने त्यो दिन 5 बजीभन्दा अगाडि सिलबन्दी खाम बुझाएर फर्किनु पर्थ्यो। किन 3 बजीसम्म त्यहाँ झगडा गरेर बस्नु भएको छ? किन आफ्नो पार्टीमा कुटाकुट गर्नुभएको छ समानुपातिक लिस्ट पठाउनको लागि? निर्वाचन उहाँले सारिराख्नु भएको छ कि नेपाली काङ्ग्रेसले होइन। नत्र भने 29 गते समानुपातिको लिस्ट पठाइसकेपछि फेरि समय माग्नुपर्ने अवस्था थिएन। त समानुपातिको लिस्टको लागि चाहिँ, समानुपातिक उम्मेदवारको लागि चाहिँ समय माग्ने, अनि केही गरी 2 दिन सरी नै हाल्यो भने चाहिँ जात्रा गर्ने आगो खेल्ने होइन। त्यसमा पनि यो निर्वाचन दुईटा तोकिएकै मितिमा यो सरकारले गर्छ।
अहिले जुन यो वाम गठबन्धन बनिसकेपछि जुन यो चुनावी जुन अङ्कगणित हुन्छ नि, सिट सङ्ख्या कसको कति आउला के आउला भन्ने यो पूर्वानुमानको यो विषय पनि एक हिसाबले चलिरहेछ। जस्तो यहाँहरू र माओवादी केन्द्र सरकारमा रहिरहँदाखेरि विभिन्न ठाउँमा चुनावी तालमेल पनि भएको थियो स्थानीय तहमा, त्यो तालमेल हुँदाखेरि त नेपाली काङ्ग्रेस दोस्रो नै रह्यो भने अब माओवादी एमालेसँग गएको छ, यो अवस्थामा नेपाली काङ्ग्रेसको हालत के होला भनेर भन्छन् मान्छेहरू।
होइन, मैले यहाँलाई अहिले पनि निवेदन गरेँ कि 70मा हामी सबैभन्दा ठुलो पार्टी भएका हौँ। त्यस बेलामा पनि पार्टी नेताजीहरूले, नेतागणले विवेकीय हिसाबले मेरो र तेरो नभनेको हाम्रो बहुमत आउँथ्यो, निश्चिन्त बहुमत आउँथ्यो। र हामीले आदरणीय नेताहरूलाई के भनेका थियौँ भने, म आफैले पनि सुझाव दिएको थिएँ, मिल्छ भनेदेखि सभापतिज्यू शेरबहादुर, वरिष्ठ नेता सभापति सुशील दाई, वरिष्ठ नेता शेरबहादुर र त्यस पछाडि उपसभापति रामचन्द्र, तपाईँहरू तिनजना चुनाव नलड्नु, समानुपातिकमा बस्नुहोस्, देशभरि हिँड्नुहोस्, किनभने जटिल मोडमा छौँ हामी र निर्णय दिनुपर्ने हामीले हो र हामीलाई जनताले हेरिराखेका छन्। त्यो भने हाम्रो बहुमत आउँछ भनेका थियौँ, त्यो हुन सकेन। तथापि पनि हामी माथिल्लो ठुलो सबभन्दा ठुलो पार्टीमा भयौँ र हाम्रो नेतृत्वदायी भूमिका पनि रह्यो र त्यो भूमिका पुरा पनि गरेको छ काङ्ग्रेसले। मैले अहिले निवेदन गरेँ कि यो पटक नयाँ सिराबाट नेपाली काङ्ग्रेसले सुरु गर्यो। राज्यको मात्रै अधिकार सिंहदरबारबाट गाउँमा पुर्याउने होइन कि पार्टी केन्द्रको अधिकार पनि गाउँमा पुर्याउनुपर्छ, तल्लो तहमा पुर्याउनुपर्छ भने काङ्ग्रेसले सुरु गर्यो। र क्षेत्रीय तहसम्मको मैले अहिले भने नगरपालिका गाउँपालिकाको टिकट वितरण गर्ने क्रममा क्षेत्रीय समितिलाई अधिकार दिइयो। त्यो क्षेत्रीय समितिले त्यो अधिकारलाई, त्योभन्दा अगाडि यो पनि रहेन कि कुन पृष्ठभूमिबाट कसरी टिकट वितरण गर्ने भन्ने किसिमको अभ्यास पार्टीभित्र हुन सकेन। त्यो कमी हामीमा रहेको हुनाले क्षेत्रीय सभापतिहरूको बीचबाट क्षेत्रीय समितिले टिकट वितरणै गर्दा त्यहाँ देशभरि समन्वय हुन सकेको अवस्था थिएन। टिकट वितरणमा अलिकति तानातान भयो, अलिकति हानाहान पनि भयो होला, हानथाप पनि भयो, यी सबै कारणले अलिअलि के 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 खेल पनि भयो। तर विशुद्ध मैले अहिले भने जहाँ विशुद्ध भएको छ त्यहाँ चुनाव जितेको छ, जहाँ विशुद्ध हुन सकेन त्यहाँ चुनावमा केही अप्ठ्यारो पर्यो। किनभने धेरै वर्ष 20 वर्षको ग्यापमा यो चुनाव भएको हुनाले धेरै महत्त्वाकांक्षी साथीहरू हुनुहुन्थ्यो। हो, 20 वर्ष अगाडि सुरु भएको र पार्टीमा धेरै दुःख गरेका साथीहरूले टिकट नपाउनु भएको अवस्थामा उहाँलाई केही नैराश्य आयो होला पनि। अहिले पनि मलाई चिनेन न बुझेन, अब कसले र कहिले बुझ्छ भने केही त्यो भयो। अर्को कुरा समयमा टिकट भएन र चुनावमा जाने समय पनि कम थियो।
त्यो अघि यहाँले भनिसक्नुभयो। मैले यहाँलाई अहिले सोधेको चाहिँ जस्तो नेकपा एमाले र माओवादी केन्द्र होइन एक ठाउँमा रहँदाखेरि मैले अघि भनिरहेको थिएँ कि जस्तो माओवादी र नेपाली काङ्ग्रेस सत्तामा रहेर स्थानीय तहको चुनावमा गएका थिए, अहिले त माओवादी यहाँहरूबाट गइसकेका छ, उतातिर छ।
हो, म आउँछु, म त्यहाँ आउँछु।
यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको अबको हालत चाहिँ के होला प्रदेश सभा र प्रतिनिधि सभामा?
यो अब यो निर्वाचन होइन, यो निर्वाचन विचारको निर्वाचन हुन्छ। माओवादी एक्लैले आफू टिक्न नसकेर टाँसिन गएको अवस्था हो। मैले यसो भने भने फरक पर्दैन।
त्यो त उहाँ माओवादी केन्द्र उता गइसकेपछि नेकपा एमाले र माओवादी केन्द्र मिल्ने भइसकेपछि एक्लै चुनाव लड्ने आँट त नेपाली काङ्ग्रेसमा नि देखिएन नि,
हामीले त भनेको थियौँ एक्लै लड्नुपर्छ, नन्यु पनि भनेका हौँ हामीले।
तर गठबन्धन बनाउनु भयो।
अब हो, अब पार्टी नेताहरूलाई कुन किसिमको सुझाव आयो, सल्लाह आयो,
नेताहरूलाई त्यो आँट चाहिँ रहेनछ।
कुन किसिमको सल्लाह र सुझाव आयो र त्यो गर्नुपर्ने बाध्यता सिर्जना भयो। हुन पनि हिजो राप्रपा पशुपति शमशेर राणाले गणतन्त्रकै पक्षमा चाहिँ भोट दिनुभएको थियो, त्यही लाइनमा हुनुभएको हुनाले उहाँलाई लिएर अगाडि बढ्नु पनि कुनै अप्ठ्यारो भएन। विजय गच्छेदार एउटै पार्टीको नेता हुनुहुन्थ्यो, बिचमा उहाँ छुटेर जानुभएको, पुनर्मिलन भएको छ, त्यो पनि अप्ठ्यारो भएन। विजय गच्छेदारसँग पार्टी एकीकरण पनि भइसकेको छ र हाम्रो प्रयास पनि थियो। जहाँसम्म राप्रपा कमल थापाको छ, चारवटा सिट देशभरिबाट जम्मा चारवटा सिट हामीले दिएका छौँ। बाँके दिएका छौँ, झापा दिएका छौँ, मकवानपुर दिएका छौँ, काठमाडौँ दिएका छौँ। उहाँ आफ्नो किसिमको चुनाव लड्नुहुन्छ र पार्टीले एउटा निर्देशन दिन्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। तर कुरा के छ भन्दाखेरि यो चुनाव विचारकै चुनाव हुन्छ। लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने र कम्युनिस्ट आचरणसँग जोडिएर आउने भोलिको तानाशाहलाई स्वीकार गर्ने। हामीले सुनेका छौँ नि त, अब प्रत्यक्ष राजा होइन भित्ते राजा लिएर आउने, पोस्टरिङ राजा ल्याउने भनेर पनि कम्युनिस्टहरूले भनिराखेको अवस्था छ यो। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने भन्ने कुरा गरिराखेको अवस्था छ यो। हिजो प्रत्यक्ष नभएर मल्टी पार्टी सिस्टमबाट प्रचण्डज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि त आर्मीको सेनापति हटाउन जानुभयो भने भोलि प्रत्यक्ष प्रधानमन्त्री आउँदाखेरि देशको अवस्था कस्तो हुन्छ? अब त्यस पछाडि त कुनै चुनावै हुँदैन यो देशमा, कल्पनै नगरौँ चुनावको, यो अन्तिम चुनाव हुन्छ। त्यसकारण यो विचारको लडाइँ हो, विचारको चुनाव हो यो। यो वामपन्थीहरूको गठबन्धनको चुनाव होइन, यो विचारको चुनाव लिएर नेपाली काङ्ग्रेस जनताको बिचमा जान्छ। अब चुनाव यो देशमा आवश्यक छ कि छैन र सिंहदरबारको हक हामीले गाउँमा ल्याएको तपाईँहरूलाई सुरक्षित राख्नुहुन्छ कि राख्नुहुन्न, तपाईँहरू त्यो चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँहरू? अब कुनै पनि स्थानीय निकायहरू केही पनि रहनेवाला छैनन्, नत्र भने यसपछि उहाँहरूको आशय, सोच र शैली चिन्तन त्यही हो। 18,000 मार्नुभयो, सकिएन परिवर्तन, उहाँहरूको सोच अनुसार आउन सकिएन। निहत्था मानिस मारिएका छन् नि त्यति बेला। म गएको छु, रुकुम गएको छु उहाँहरूसँग वार्ता गर्नको लागि, निहत्था मान्छे नमार्नुहोस् भन्नको लागि पार्टीले खटाएर। सङ्गीनको बिचमा म बसेको छु, मैले भोगेको छु उहाँहरूको टर्चर, मैले भोगेको छु। उहाँले पाकेको भात खान दिनुभएको छैन म जतिको मान्छेलाई, अनुमति लिनु परेको छ त्यो बेलामा। भने खान त सकिन्थ्यो, तर बहस र छलफलमा बसिसकेपछि त्यसलाई एउटा बिन्दुमा पुर्याएपछि मात्रै भात खानुपर्छ भनेर रुकुममा गरैला भन्ने ठाउँमा मैले 11:30 बजी राति भात खाएको छु। त मैले भोगेको छु भने तमाम जनताले कति भोग्नु भएको होला भने भोलिका दिनमा जब बन्दुकको नालबाट यो हामीले गर्न सकिनौँ भने अब मतपत्रबाट हामी यो गर्छौँ भनेर एमाले किन त्यहाँ फुर्केर फुर्क उफ्रिएको छ त्यो बुझ्न सकिया छैन। यी दुईटाको आफ्नै किसिमको सोच छ। मदन भण्डारीको बौद्धले जनवाद भन्ने हो भने त्यो कल्पनै गर्न सकिँदैन। होइन, त्यो बाटो हिँड्यो भने उहाँले सिपीलाई लिएर आएर अब नेता बनाउनुपर्छ। उहाँको नौलो जनवाद बाँकी नै छ, जिउँदो नै छ त्यहाँ। त्यसकारण एमाले किन प्रचण्डको दलदलमा फसेको छ बुझ्न सकिएको छैन। तथापि पनि भन्छन् नि, खसीको टाउको देख्ने के को मासु बेच्ने भन्ने किसिमको यो रणनीति अहिलेको वाम तालमेल देखिन गएको छ। त्यसलाई हामी चिरेर जान्छौँ। नेपाली काङ्ग्रेसले राजालाई चिर्यो, पञ्चायतलाई चिर्यो, राणालाई चिर्यो, हरेक समस्यालाई काङ्ग्रेस चिरेरै गएको छ। काङ्ग्रेस विचलित हुँदैन। मैले अहिले भने काङ्ग्रेस दुबो हो, काङ्ग्रेस सिस्टम हो, काङ्ग्रेस एउटा पैसाको दुईटा पाटा हुन्छन्, त्यो पाटा एउटा भयो भने सिक्का खोटो हुन्छ। निर्वाचन बिना काङ्ग्रेस खोटो हुन्छ। निर्वाचनै माध्यमबाट तमाम देशका समस्याहरू पुरा गर्ने काङ्ग्रेस तयार भएर अग्रसर भएर बहुमत लिएर आउँछ। तर हाम्रो नेतागणहरूले अब टिकट वितरणैको अहिले बैठक बालुवाटारमा बसिराखेको छ, हुनसक्छ 22-25 जिल्लाको सकिएको छ। त्यसमा यदि तेरो र मेरो हाम्रो नमुना राम्रो भनिएको छ भनेदेखि चुनाव जित्ने कुरामा, बहुमत ल्याउने कुरामा काङ्ग्रेसलाई कसैले रोक्न सक्दैन।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि यति महत्त्वपूर्ण समय, यो समयमा आफ्नो र पार्टीका केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ सगरमाथा टिभीलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका नेता परशुराम पोखरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।